नमस्कार, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सदा चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई यो मोबाइलको स्क्रिन रेकर्ड गर्दाखेरि माउसको पोइन्टर कसरी देखाउने, माउसको पोइन्टर कसरी सो गर्ने भन्ने विषयमा तपाईहरुलाई मैले भिडियो बनाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। जस्तै अहिले तपाईहरुले यो मोबाइलको स्क्रिन रेकर्ड देखिराख्नु भएको छ, तर यसमा अहिले कुनै पनि एररहरू आएको छैन, देखेको छैन है। यो मैले तपाईँलाई सेटिङमा आएपछि तपाईँलाई मैले पुरा देखाउने छु। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ अथवा युट्युब फिल्डमा आउने चाहना राख्नु भएको छ र तपाईँहरूले मोबाइलमा भिडियो रेकर्ड गर्न त आउँछ, स्क्रिन रेकर्ड गर्न त आउँछ, तर एरो तपाईँलाई राख्न आइरहेको छैन भने तपाईँलाई मैले यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरेपछि तपाईँलाई मैले पुरा देखाउने छु कसरी एरो हामीले स्क्रिन रेकर्ड गर्दाखेरि राख्न सकिँदो रहेछ भन्ने विषयमा है। जस्तै तपाईहरुले मोबाइलको स्क्रिन रेकर्ड गर्दाखेरि माउस एरो देखाउन चाहनुहुन्छ अथवा हातको एरो देखाउन चाहनुहुन्छ हाम्रो ल्यापटपमा, कम्प्युटरमा जस्तै भने तपाईहरुले सबैभन्दा सुरुमा त्यसो गर्नको लागि एउटा प्ले स्टोरमा गएर एप्स डाउनलोड गर्नुहोस्। एप्स डाउनलोड गरेर हामीले सजिलै गर्न सकिन्छ। म अहिले प्ले स्टोरमा गएँ। प्ले स्टोरमा गएर तपाईहरुले यहाँ माथि सर्च गर्नुहोस्, यो माउस कर्सर भन्ने अप्सनमा तपाईहरुले यो क्लिक गर्नुहोस्। यो तपाईहरुले अथवा यो माउस कर्सर भन्ने सर्च गर्नुहोस्। सर्च गरेपछि तपाईँको यहाँ थुप्रो एप्सहरू आउँछ। यो मध्ये तपाईँहरूले सबैभन्दा सुरुको यो माथिको अलवेज भिजिबल माउस भन्ने यसलाई क्लिक गर्नुहोस् फर्स्ट माथिकोलाई, अनि यसलाई इन्स्टल पनि गर्नुहोस्। तपाईँले इन्स्टल गर्न आइहाल्छ। यो अहिले इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि मैले तपाईँहरूलाई पुरा स्क्रिनमै यो माउसको एरो सो गरेर देखाउने छु र यसको एक दुईवटा सेटिङ पनि तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। तपाईँहरूलाई मैले त्यो सेटिङ पनि गरेर देखाउने छु। हेर्नुहोस्, यो एप्स अहिले इन्स्टल भइसकेको छ। अलवेज भिजिबल माउस भन्ने एप्स इन्स्टल भइसकेको छ। अब यो इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि यसको एक दुईवटा सेटिङ तपाईँहरूले मिलाउनु पर्ने हुन्छ। अनि सेटिङ मिलाइसकेपछि तपाईँहरूले पनि सजिलै भिडियो रेकर्ड गर्दाखेरि मोबाइलमा अनि एरोले तपाईँहरूले पनि देखाउन सक्नुहुनेछ। जस्तै अब यो ओपन गरिसकेपछि तपाईँको अलवेज भिजिबल माउस भन्ने माथि यहाँ हेर्नुहोस्, यो अफ छ। यसलाई सबैभन्दा सुरु तपाईँले अन गर्नुहोस् क्लिक गरेर। यो हरियो बलेको छ, यो अहिले अन हुँदैछ। अनि यसलाई तपाईँको त्यो तल पनि यो अप्सनलाई तपाईँहरूले अन गरिदिनुहोस्। यो अन भयो। अब अन भइसकेपछि तपाईँ यहाँ हेर्नुहोस्, यो एरो अहिले तपाईँले देखिहाल्नुभयो। यो एरो स्क्रिनमा के भइसकेको छ त, आइसकेको छ। अघि आएको थिएन, अब एरो के भयो त आयो। तर तपाईँहरूको अहिले यो दुइटै एउटा माउसको पोइन्ट एयर माउस पनि देखाएको छ र माथि एरो पनि देखाएको छ। अब तपाईँहरूले एउटा मात्रै युज गर्न चाहनुहुन्छ भने जस्तै यहाँ तल तपाईँले यसकै सहाराले देखाउँछ मैले तपाईँलाई यो एडभान्स फ्युचर भन्ने तल जानुहोस्, यो एरोमा देखाइरहेको छ। यो एडभान्स फ्युचरमा गएर जुन यो तपाईँहरूको यहाँनिर हेर्नुहोस्, यहाँनिर यो वान बटन भनेपछि यसलाई तपाईँहरूले अन गर्नुहोस्। अन गर्ने बित्तिकै तपाईँको तलको माउस के हुन्छ त हट्छ। यहाँ हेर्नुहोस् त, यसलाई क्लिक गर्नुहोस्। यी तलको अब के भयो त हट्यो, यो एरो मात्र के भयो त अब आयो। अब तपाईँले यो एरोलाई रेकर्ड गर्दाखेरि जता जता तपाईँले देखाउनु पर्नुहुन्छ तता तता यो एरो तपाईँ सजिलै लगाएर के गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। अब तपाईँको यो अप्सन सकेको छैन, यो माथि ओके गर्नुहोस्। अझै यसको सेटिङ एक दुईवटा मिलाउनु पर्नेछ। अब यो तपाईँको एरो अलिकति सानो भयो भने यसलाई यो पनि मिलाउन मिल्छ। सबैभन्दा सुरु तपाईँलाई मैले कलर देखाएँ। कलरको लागि यो button colour, background colour, pen colour चाहिँ तिनवटा छ, यो तपाईँहरूले मिलाउनुहोस्। बटन कलर भनेको तपाईँको यो बाहिर कलर भयो, कलर कस्तो राख्ने भन्ने कुरो कालो ठिकै छ अहिले। जस्तै भित्र तपाईँले कुन कलर लगाउने, व्हाइट छ नि त। जस्तै ब्याकग्राउन्ड कलरमा जानुहोस्, ब्याकग्राउन्ड कलरमा क्लिक गरेर जस्तै यो ब्याकग्राउन्ड कलरलाई तपाईँहरूले क्लिक गर्नुहोस्। क्लिक गरेर तपाईँले कस्तो राख्ने, जस्तै ग्रिन राख्ने, ग्रिन राखेर ओके, तल यहाँ ओके गर्नुहोस् त, ओके गर्नुहोस्। अब के भयो त, एरो चेन्ज भएर के भयो, ग्रिन आयो। त्यसै गरी अब तपाईँहरूले यो माउस एरो अलिक सानो भयो, ठुलो राख्न चाहनुहुन्छ भने यो एडभान्स फ्युचर भन्ने फेरि जानुहोस्। एडभान्स फ्युचरमा गएर त्यहाँ तलतिर सार्नुहोस्, यसलाई तलतिर सार्नुहोस्। तलतिर सारिसके पछाडि तपाईँको यहाँनिर माउस कर्सर यहाँ साइज भनेर चाहियो। कर्सर साइजलाई तपाईँले के गर्नुहोस् त, यहाँनिर यो साइडमा हेर्नुहोस्, यहीँ यसलाई बढाउनुहोस् है। बढाएपछि तपाईँको यहाँनिर एरो पनि बढ्, यहाँ हेर्नुहोस् एरो बढ्दैछ है। कत्रो राख्ने तपाईँहरूको एरो के भयो त यसरी, यी एरो पनि के भयो त यसरी बढ्यो। बढिसके पछाडि कतिको राख्ने मिलाउनुहोस् अनि माथि के गर्नुहोस् त, यहाँनिर ओके गर्नुहोस्। यसलाई ब्याक गर्नुहोस् फेरि। अब ब्याक गर्नुहोस् त, पुरै पुरै ब्याक गर्नुहोस् त। अब ब्याक गरेपछि तपाईँको यहाँ यसरी एरो के भयो त आयो। अब यो एरोलाई तपाईँहरूले कता जाने, यसरी डिभाइसमा जाने, क्रोममा जाने, फेसबुकमा जाने, ग्यालरीमा जाने, तपाईँहरूले सजिलै भिडियो रेकर्ड गर्दाखेरि मोबाइलको यो एरो पनि सजिलै तपाईँले के गर्न सक्नुहुन्छ त, भिडियो स्क्रिन रेकर्ड गर्दाखेरि तपाईँहरूले देखाउन सक्नुहुन्छ र तपाईँहरूले सजिलै रेकर्ड गरेर अरूलाई त्यसरी भिडियो बनाउनुहुन्छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त, बुझाउन सजिलै सक्नुहुन्छ। तपाईँहरूलाई मैले आज कसरी यो एरो ल्याउने भन्ने विषयमा महत्त्वपूर्ण भिडियो बनाएर देखाएँ। यदि तपाईँलाई केही अझै बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला हामीलाई र भिडियो मन परेमा लाइक र अन्तिममा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको भिडियो अन्त गरेँ। हस्त धन्यवाद, जय नेपाल।